अमेरिकाको ओहायो राज्यमा स्वास्थ्य कम्पनी चलाएर अमेरिकी सरकारको मेडिकेड कार्यक्रम अन्तर्गत अरबौं डलर दुरुपयोग गरेको भन्ने आरोपमा यतिखेर ओहायो राज्यका भुटानी नेपाली रोशन अधिकारीको नाम चर्चामा छ। क्लिभल्यान्डको एक स्वास्थ्य कम्पनीका प्रमुख सञ्चालक अधिकृत रहेका उनको कम्पनीले अमेरिकी सरकारको मेडिकेड कार्यक्रम अन्तर्गत सरकारसँग पैसा लिने गर्दछ। उनले असहाय नागरिकहरूको हेरचाहको लागि लक्षित कार्यक्रमको दुरुपयोग गरेको भन्ने आरोप लगाएको छ। यद्यपि यस आरोपको स्वतन्त्र पुष्टि नभए तापनि उनीमाथि शङ्का गर्ने आधारहरू भने देखिन्छन्। आजको भिडियोमा हामी यही विषयको वास्तविकता के हो चिरफार गर्ने कोसिस गरेका छौँ। उनीमाथि लागेको आरोपबारे जान्नु पूर्व हामीले सबैभन्दा पहिला मेडिकेड कार्यक्रम भनेको के हो भनेर बुझ्नु आवश्यक छ। निम्न आय भएका नागरिकहरूको लागि अमेरिकी सरकारले सञ्चालन गरेको एक विशेष स्वास्थ्य बीमा कार्यक्रम नै मेडिकेड हो। यसका लागि अमेरिकी सङ्घीय सरकार र यहाँका विभिन्न राज्य सरकारहरूले संयुक्त रूपमा रकम छुट्याउँछन्। यो कार्यक्रममा समेटिएका नागरिकहरूले निशुल्क वा निकै सस्तो शुल्कमा उपचार पाउँछन्। मेडिकेडले समेट्ने विभिन्न सेवाहरूमध्ये home and community based services सहुलियत कार्यक्रम पनि एक हो। अहिलेको यो घोटाला काण्डका मुख्य विवाद यही कार्यक्रममा केन्द्रित छ। यस कार्यक्रम अन्तर्गत मेडिकेडमा आबद्ध भएका बिरामीहरूलाई घरमै पुगेर खाना पकाइदिने, सरसफाइ गरिदिने, दैनिक काम सघाइदिने र सुख दुःखमा साथ दिने जस्ता व्यक्तिगत हेरचाहका काममा घरेलु स्वास्थ्य प्रदायक खटाइन्छ। ती काम बापतको आवश्यक रकम भने मेडिकेड कोषले बेहोर्ने गर्छ। ज्येष्ठ नागरिक वा अपाङ्गता भएकाहरूलाई नर्सिङ होम वा स्याहार केन्द्र जानुको सट्टा घरमै सुविधा उपभोग गर्ने वातावरण बनाइदिन यो योजना ल्याइएको हो। परिवारका सदस्यहरूले नै मेडिकेडमा दर्ता भएर आफ्ना नातेदारको हेरचाह गर्न घरेलु स्वास्थ्य प्रदायकको रूपमा त्यस बापत भत्ता लिन पाउँछन्। कार्यक्रमको यही डिजाइनमा नै टेकेर शङ्कास्पद ठगी भएको देखिन्छ। त्यसो भए उनीमाथि लागि आरोप के छ त? अमेरिकाको सञ्चार माध्यम the daily वायरका रिपोर्टर लुक रोजियालले सार्वजनिक रूपमा उपलब्ध मेडिकेड भुक्तानी तथ्याङ्कहरूको विस्तृत विश्लेषण गरी ओहायो राज्यमा ठगीका दुईवटा फरक तरिका फेला परेको बताएका छन्। त्यसमध्ये ठगीको एउटा तरिका कागजी कम्पनी खडा गरेर गरिने वित्तीय अनियमितताको सञ्जाल भनेर व्याख्या गरेका छन्। पत्रकार रोजियाले कोलम्बस सहरमा एउटै ठेगानामा 288वटा घरेलु स्वास्थ्य सेवा प्रदायक कम्पनीहरू दर्ता भएको तथ्य उजागर गरेका छन्। यसमध्ये धेरैजसो कम्पनीहरूको कार्यालय स्टेट रुट 161मा रहेको 7वटा खाली कार्यालय भवनहरू छ। उनले ती भवनहरूको स्थलगत अध्ययन गर्दा त्यहाँका कोठाहरू सुनसान थिए। त्यहाँ कुनै कर्मचारी नभएको, महिनौ पुराना चिठीपत्रहरू थुप्रिएको र ढोकामा खानाको लागि बाहिर गएको लेखिएका बोर्डहरू मात्र झुन्डिएको उल्लेख छ। यी सबै कागजी कम्पनीहरूले सन् 2018देखि 2024को बीचमा अमेरिकी सरकारलाई मेडिकेड कोष अन्तर्गत पठाएको बिल जोड्दा 25 करोड अमेरिकी डलरभन्दा बढी हुन आएको बताइएको छ। रोजियाको दावी छ, यस कम्पनीमा धेरैजसो आप्रवासीहरूले स्थापना र सञ्चालन गरेका हुन् र यसका सञ्चालकहरूमा भुटानी नेपाली समुदायका मानिसहरू समेत संलग्न छन्। ठगीको दोस्रो तरिका पारिवारिक हेरचाहकर्ता योजनासँग सम्बन्धित छ। भुटानी र सोमाली समुदायका परिवारहरूले स्वास्थ्य सेवा वा विशेष स्याहार नै आवश्यक नपरेको आफ्ना नातेदारहरूको नाममा नक्कली कागजात बनाई घरेलु स्वास्थ्य प्रदायकको रूपमा दर्ता हुने र मेडिकेड कोषबाट रकम बुझ्ने गरेको रोजियाको आरोप छ। कुनै सेवा नै नदिई बजेट सिधै खल्तीमा हाल्ने र यस्तो नक्कली कामको लागि कागजात प्रमाणित गरिने स्वास्थ्य कर्मीहरूलाई उल्टै अवैध कमिसन बुझाउने गरेको आरोप रोजियाकले ती मानिसहरूमाथि लगाइएका छन्।
यी दुवै योजना मार्फत ओहायो राज्यमा मात्रै करिब 1.2 अर्ब अमेरिकी डलर बराबरको घोटाला भएको दावी यतिखेर अमेरिकाको तल्लो सदनमा जोडतोडका साथ उठाइएको छ। विशेष गरी अमेरिकी तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ कार्यदलले गत बुधबार ओहायोको मेडिकेड प्याकेजका विषयमा पहिलो सार्वजनिक सुनवाई गरेपछि यो मुद्दा थप चर्किएको छ। ओहायोको घरेलु स्वास्थ्य सेवा कार्यक्रममा ठगी भएको र त्यसमा भुटानी नेपाली समुदायका केही व्यक्तिहरू संलग्न रहेको तथ्यहरूले देखाइएको उनले उल्लेख गरेका छन्। यस घटनाले मूलधारको अमेरिकी राजनीतिमा ठूलो तरङ्ग ल्याएको छ। अमेरिकी आप्रवासन इतिहासकै चुनौतीपूर्ण अवस्था सामना गरिरहेको शरणार्थी र आप्रवासी समुदायहरूमाथि चौतर्फी दबाव बढेको छ।